सर हामी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 मा आइपुग्यौँ। आज हाम्रो सबभन्दा सर्टकट बाटोबाट गोदावरी जाँदैछौँ हामीहरू। त्यहाँबाट सिधै यो बाटो गयो भने डुबु लामाटार पुगिन्छ, लाकुर भन्ज्याङ पुगिन्छ भने अब हामी राइट टर्न गरेर यो गेट भएको ठाउँबाट एउटा गेट देखिन्छ सर होइन, यहाँबाट सर गएर हामी गोदावरी जाँदैछौँ। हेर्नुहोस् यो गेट यस्तो छ, यता गयो भने यता पुगिन्छ, यताबाट हामी यहाँबाट सर जान्छौँ। सर हामी आइपुग्छौँ यहाँ बुद्ध पार्क भन्ने ठाउँमा। यहाँ यो चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्दछ। यो अगाडि बुद्ध पार्क भन्छ यसलाई। हेर्नु यो यहाँ राम्रो खालको छ। हेर्नु यस्तो यहाँ चाहिँ यस्तो गेट छ, त्यो भित्र यस्तो बुद्ध भगवान्को चाहिँ अब मूर्ति छ। हेर्नु त्यहाँभित्र ऊ छ, पानी छ, सहर छ, हेर्नु त्यहाँबाट यस्तो छ। उयो बार यहाँ मान्छेहरू उहाँ हेर्नु चाहिँ बसिरहनु भएको छ, उहाँ घाम तापेर आराम गरेर बस्नु भएको यहाँको। अनि यहाँबाट हामीहरू जान्छौँ, यता गयो भने उता पुगिन्छ, यताबाट हामी चाहिँ खैबा जाँदैछौँ। हेर्नुहोस् सर, खैबाबाट खैबा चोक निस्किन्छौँ, खैबा चोकबाट उता गएपछि हामी गोदावरी निकै सर्टकट बाटो र एकदम छिटो बाटो र यहाँ जाम पनि नहुने बाटो हो यो। यहाँहरूलाई पनि यो बाटो प्रयोग गर्न सक्नुहुन्छ सर।
यो ठाउँलाई त पहिला साना गाउँ भनेर भनिन्छ।
अहिले चाहिँ सिद्धिपुर भनेर भनिन्छ यो ठाउँलाई। वार्ड नम्बर 6 पर्छ, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 पर्छ। यहाँ पनि बाटो राम्रो छ, पहिला भट्टको बाटो मात्रै थियो, अहिले चाहिँ राम्रो बाटो छ। हेर्नुहोस् ल ल ल ल छ, रिद्धि सिद्धि गाडी पनि यतैबाट आउँछ। यहाँ चाहिँ पिच रहेछ है।
छ बनाउँदैछ।
हेर्नुहोस् त, सम्बन्धित निकायको ध्यान जाओस् है, यो बाटो ध्यान जाओस्।
गाईको हेर्नुहोस् त यस्तो छ।
हेर्नुहोस् त यस्तो छ, त्यो धुलो उडिरहेको छ। हेर्नुहोस् त।
सिद्धिपुरको बाटो होइन सर?
हजुर, सिद्धिपुरको बाटो यो। हेर्नुहोस् त, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 को बाटो, आँखै नदेखेर हेर्नु सर। हेर्नुहोस् हजुर, ओहो हेर्नुहोस् त, भारी बोकेर हिँडिरहेको छौँ नि। सिधै गाडी यहाँबाट आउँछ, यहाँसम्म आउँछ। रत्नपारदेखि है यो रत्नपारदेखि होला।
माया गरिदिनु होला।
चन्द्र मगर भ्लग्सलाई पनि माया गरेर सब्सक्राइब गर्नु, लाइक सेयर कमेन्ट गर्नु होला। यहाँहरू सबैजनाले तपाईँहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा हामीलाई पनि यस्तै यस्तै भिडियोहरू त्यहाँ समक्ष ल्याउने चाहिँ हौसला मिल्नेछ भन्ने यहाँ फाइनली हामीहरू जानकारी गराउँछ। यहाँ खैबा चोकमा आइपुग्यो। यहाँबाट सर्टकट बाटो हो, यताबाट सिधै गएर सात चौकबाट पुगिन्छ। अनि हामी यता लेफ्टतिरबाट गएर अनि यहाँ चाहिँ मुक्तिनाथ जाने बाटो हो। फेरि यो चाहिँ ललितपुरको मुक्तिनाथ जाने बाटो। यतापट्टि चाहिँ हामी गोदावरी जान्छौँ। यताबाटै गोदावरीको रोड यहाँ पिटी बिक्री छ है सर। हेर्नु साझा बस पनि छ यहाँ, सबै यहाँ सारा स्कुल। हेर्नुहोस् आज त अब शनिबारको दिन, त्यही भएर पनि होला भिडभाड छ बाटोहरू। गाउँको हेर्न यस्तो छ। यहाँ चाहिँ अब मन्दिरहरू रहेको छ, यहाँ सतर्क पार्टी रहेको छ, पुरानो बस्ती हो यो।
पुरानो बस।
हेर्नु खैबाको नेवार बस्ती हो यो चाहिँ, टिपिकल नेवार बस्ती हो यहाँ। हेर्नुहोस् त, यस्तो
अहिले
हो, तल प्याच प्याच
भयो, सुन्दर सफा बाटो पनि भयो क्या अहिले त।
हजुर सुन्दर सफा। हेर्नु त बाटो कस्तो छ, ल ल ल ल हेर्नु त। गोदावरी राइटको बाटो त एकदम राम्रो, धेरै राम्रो छ नि सर। अब यो गोदावरी नगरपालिका अन्तर्गत पर्छ यो। यताबाट हेर्नु त्यो माथि माथि डाँडो छ। यतापट्टि चाहिँ अब शेष शिखन के नारायण छ विसङ्गो नारायण, विसङ्गो नारायण त्यता।
माथिको
या हेर्नु त, या ठुलो बाटो हेर्नु त। आहा, आउनुहोस् है, आउनुहोस् साथीहरू, र आउनुहोस् र पनि हाम्रो चन्द्र मगर भ्लग्सलाई पनि माया गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला। लाइक सेयर कमेन्टको साथै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। आउनुहोस् है, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल चन्द्र मगर भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। र सब्सक्राइब गर्नुहुँदाखेरि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि हामीले अपलोड गर्ने भिडियो छिटोभन्दा छिटो यहाँसम्म आइपुग्छ। नमुना सहर बन्दैछ क्या हो सर?
गोदावरी त बन्न
अनि गोदावरी त नमुना सहर बन्दैछ सर। अब दामी छ सर, दामी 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 दामी। बाटो छ, सब सफाइहरू सफा पनि छ नि सर, धेरै सफा छ नि है सर।
धेरै सफा
हेर्नु सर, धेरै छ। मजाले यात्रा गएर पुलचोकी पनि यहाँबाट पुगिन्छ सर, पुलचोकी डाँडा पनि यहाँबाट पुग्छ नि।
सफा
पुलचोकी डाँडा जाने बाटो यही हो। हिउँ पर्छ बेला बेलामा, यहाँ यसपालि त परेको छैन क्यारे। गोदावरी पार्क भनौँ न, के भन्छ यसलाई, बस पार्कमा आइपुग्दैछौँ।
बस पार्क।
फाइनली हामीहरू गोदावरीको बस पार्कमा आइपुग्यौँ साथीहरू। हेर्नुहोस्।
त्यहाँ खहरे खोला भन्ने ठाउँ छ त्यहाँ, यो खोलाको नाम खहरे खोला रहेछ।
गोदावरी खरेको होला बस
अनि ललितपुरको लगनखेलबाट चाहिँ बसहरू यहाँसम्म आउँछ हेर्नुहोस् है। यातायातको लागि सुविधा छ यहाँ, बस साइकलहरू सबै आउँछ यहाँ हेर्नुहोस्। यहाँ उयो बसपार्क हो, यहाँ बसपार्क। अनि हामी त्यहाँबाट सिधै माथि गयो भने, अगाडि गयो भने पुल्चोकी डाँडा पुगिन्छ। तर हामी यता गोदावरीको यता कुण्डमा जान्छौँ, यताबाट यता गोदावरी कुण्ड जान्छौँ। यताबाट गयो भने पुल्चोक पुगिन्छ, पुल्चोकी डाँडा। यताबाट चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस्, हेर्दै गर्नलाई भिडियोलाई। 12 वर्ष मेला चाहिँ आउँदैछ, अहिले आइसकेको छैन, तर यस्तो रहेको छ। हामी यसरी अगाडि बढ्दैछौँ, हेर्दै गर्नुहोला। गाडीका गाडी है, पुरै गाडी लिएर आएको यहाँ पुरै गाडी छ। यता पनि उता पनि छ नि त। ए पुरै यहाँ माथि पुरै यहाँ चिसो छ है सर यता त।
ठाउँमा आइपुग्यो नि त गोदावरीको।
अनि सिधै जाउँ है सर हामी। गाडी त आएको
सिधै जाने सर,
यहाँबाट यता गयो भने गोदावरी पार्क हुन्छ होइन, यता जान्छ कुण्डतिर
सिधै कुण्डतिर
वनभोज जाने। बोटानिका भनेको त्यो हो, ए Botanica restaurant and guest house रहेछ क्या यहाँ है। यहाँ गुम्बा रहेछ यहाँ नजिकै, यो गुम्बा रहेको छ नजिकै गुम्बा। यो अगाडि गएपछि यो गोदावरीको यो चाहिँ अब गोदावरी कुण्ड पनि भनिन्छ र नुहाउने स्थान पनि हो सर होइन। फाइनली हामीहरू गोदावरी कुण्डमा आइपुगेका छौँ साथीहरू। हेर्नुहोस् यस्तो रहेको छ गोदावरीको अवस्था, परिदृश्यहरू हेर्दै गर्नु होला।
यहीँ जानु
यस्तो छ
अब अहिले हामी भित्र जाने हो त,
ल किन्नु त उता त्यहाँ चाहिँ किन्ने हो, किन्नु
सिधै के अनि अहिले फोटो खिच्नु मनाइ छ,
दर्शन गरेर जाने।
दर्शन गर्ने हो कि हामी गएर आउँछौँ।
भिडियो भइरहेको गरौँ। के गर्नु सानो जुम हेर्न जुम
छैन।
टक्क अनि माथि जाने
के गर्नु छैन।
त्यही उँभो अलिकति उँभो उँभो